संसारकै महँगो धातु युरेनियम नेपालमा कहाँ कहाँ पाइन्छ त यो बहुमूल्य रणनीतिक खनिज पदार्थ? के नेपालमा उत्खनन सम्भव छ त? दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, गत महिना नेपालमा युरेनियम युक्त खनिजको ओसार पोसार र कारोबारमा संलग्न भएको आरोपमा केही व्यक्ति पक्राउ परेपछि उक्त रेडियोधर्मी धातुबारे धेरैजनामा जिज्ञासा उत्पन्न भएको छ। प्रहरीले बरामद गरेको अप्रशोधित युरेनियम भारतबाट ल्याइएको बताइएको छ। तर नेपालका केही स्थानमा पनि युरेनियम पाइने तथ्य वैज्ञानिक अध्ययनहरूमा देखिएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार विभागले गरेको प्रारम्भिक अन्वेषणमा मुस्ताङको लोमान्थाङ, मकवानपुरको तीन भङ्गाले, बैतडी, मनाङ र गोरखा जिल्लाका केही स्थानमा युरेनियम पाइने सङ्केतहरू देखा परेका छन्। उनका अनुसार ती ठाउँबारे थप अनुसन्धानका लागि पहल भइरहेको र लोमान्थाङमा सम्भावित खानी भएको क्षेत्रलाई नेपाली सेनाको सुरक्षा घेराभित्र राखिएको छ। महानिर्देशक घिमिरेका अनुसार नेपाल संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को पनि सदस्य भएकाले यस्ता खानीको उत्खनन गर्न राष्ट्रसङ्घले तोकेका मापदण्डहरू पूरा गर्नुपर्दछ। यसमा सुरक्षाबारे एकदमै ठूलो प्रश्न छ। खानी र प्रशोधन केन्द्रहरूबाट आउने विकिरणका कारण स्वास्थ्य र सुरक्षाको ठूलो जोखिम समेत हुन सक्छ। त्यसका लागि छुट्टै कानुन समेत बन्नुपर्ने उनले बताएका छन्। विभागले युरेनियम खानीबारे विस्तृत अध्ययनका लागि खानी तथा खनिज ऐन संशोधन मस्यौदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको छ। त्यो कानुन बनेर आएपछि मात्रै हामी यसमा अगाडि बढ्न सक्छौँ। हामीसँग विस्तृत अन्वेषण र उत्खननका लागि त्यति ठूलो दक्ष जनशक्ति र उपकरण पनि छैनन्। त्यसका लागि पनि IAEA सँग सहकार्य गरिरहेका छौँ, घिमिरेले भनेका छन्। युरेनियमबाट लाभ लिन नेपालले के गर्न सक्छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। नेपालका विभिन्न क्षेत्रमा पाइने युरेनियम उत्खनन गरेर बिक्री तथा प्रशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैको जिज्ञासा छ। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालमा प्रजातन्त्रको स्थापना कति सालमा भएको थियो? यसको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। हाल कुवेतमा रहनुभएका सन्तोष सेनिहाङ, पुष्प राउत र दाङ देउखुरी गढहवाबाट सुदीप विके, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालमा प्रजातन्त्रको स्थापना 2007 सालमा भएको थियो। अब आजका लागि प्रश्न, नेपालको नयाँ नक्सामा पछि थपिएका भूभागहरू लिपुलेक लिम्पियाधुरा क्षेत्र कुन जिल्लामा पर्ने गर्दछ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ पुनः विषयवस्तुतर्फ। आणविक अस्त्र र ऊर्जाका लागि प्रयोग गरिने भएकाले युरेनियमलाई रणनीतिक खनिज मान्ने गरिन्छ। त्यसैले सरकारको नीति पनि त्यसै अनुरूप आउन आवश्यक भएको घिमिरेले तर्क गर्छन्। तर युरेनियम बेचेर नेपाल धनी बन्न सम्भावना चर्चा गरिए जस्तो सहज नभएको विज्ञहरू बताउँछन्। युरेनियम प्रशोधन गरेर बेच्ने हो भने त्यसका लागि धेरै ठूला पूर्वाधार लगानी र प्रविधिको आवश्यकता पर्छ। त्यसमै केन्द्रित भएर लाग्यौँ भने त्यो सम्भव होला पनि, तर त्यसअघि हामीसँग भएको युरेनियम कति मात्रामा छ र कस्तो गुणस्तरको भन्ने कुराको विवरण यकिन हुनुपर्छ, खानी विभागका प्रमुख घिमिरेले भनेका छन्। युरेनियम उत्खनन गरेर मात्र नहुने तथा गुणस्तर र प्रशोधन चुनौतीपूर्ण हुने धारणा भौतिक शास्त्री प्राध्यापक देवीदत्त पौडेलको रहेको छ। प्रशोधित युरेनियम धेरै मूल्यमा बिक्री हुने तर नेपालले तत्कालै युरेनियम खानीबाट आम्दानी गर्न नसक्ने प्राध्यापक पौडेल बताउँछन्। यसलाई प्रशोधन गर्न सहज छैन। हामीलाई उत्खनन तथा प्रशोधनका लागि लगानी, सुरक्षा, प्रविधि र जनशक्ति जुटाउनै निकै मुस्किल छ, उनले भने। प्रशोधन गरेर पनि कुन गुणस्तरको बनाउने भन्ने हुन्छ। ऊर्जाका लागि मात्रै प्रयोग गर्ने भन्दा आणविक हतियार बनाउन प्रयोग गरिने युरेनियम थप सम्वर्धित हुने गर्छ। त्यसका लागि खनिज पनि गुणस्तरीय युरेनियम युक्त हुनु पर्यो, प्राध्यापक पौडेलले बताएका छन्। प्रयोगशालामा गरिएको परीक्षणमा प्रहरीले बरामद गरेको खनिजमा पनि औसतभन्दा बढी रेडियोधर्मी विकिरण देखिएको नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक बुद्धराम शाहले बताएका छन्।
उनका अनुसार युरेनियमको मात्रा औसतभन्दा धेरै भएको ठाउँबाट सङ्कलित माटो वा चट्टानको नमुनामा रेडियोधर्मी विकिरणको सङ्केत देखिन्छ। तर सँग भएको सामग्री प्रशोधन गर्दा अत्यन्त न्यून मात्रामा मात्रै युरेनियम निकाल्न सकिने उनको आकलन छ। यकिन नै गरेर भन्न अझै कठिन छ, उनले भने। शाहका अनुसार त्यो निक्योल गर्न थप रासायनिक विश्लेषण गर्ने उपकरण नेपालमा छैन। 1 माइक्रोग्राम भनेको 1 ग्रामको 10 लाखौँ भाग हो। काठमाडौँमा बरामद गरिएको पदार्थ अहिले टेकु स्थित प्रहरी परिसरमा राखिएको छ। विज्ञहरूका अनुसार रेडियो विकिरण उत्सर्जन गर्ने पदार्थलाई विशेष सुरक्षा बिना मानिसहरूको नजिकै राख्नु हुँदैन। अहिलेकै अवस्थामा भएको कच्चा पदार्थबाट धेरै जोखिम नभए पनि त्यसबाट अल्फा कण र गामा रश्मि निस्किरहेका हुन्छन्। त्यसको नजिकै धेरै बेरसम्म बसिरह्यो भने असर पनि गर्न सक्छ, नत्र अहिलेकै स्वरूपमा खासै जोखिम छैन, तर पनि यसलाई सुरक्षित रूपमा राख्न जरुरी छ। रेडियोधर्मी पदार्थको प्रत्यक्ष सम्पर्कमा काम गर्नेहरूलाई विशेष सुरक्षा सहितका उपकरणहरू आवश्यक हुने विज्ञहरू बताउँछन्। भौतिक शास्त्री प्राध्यापक देवीदत्त पौडेल सुरक्षा उपकरण बिनै काम गर्दा स्वास्थ्य जोखिममा हुन सक्नेतर्फ सचेत गराउँछन्। हामीले त्रिभुवन विश्वविद्यालयमा अध्ययनका क्रममा सङ्कलन भएका नमुनाहरूलाई पनि लिड अर्थात् सिसा भन्ने धातुका भाँडाभित्र सिलबन्दी गरेर राखेका थियौँ। सुरक्षित रूपमा राख्न नसके यसबाट पैदा हुने विकिरणले सम्पर्कमा आउने मानिसलाई असर गर्न सक्छ, उनले भनेका छन्। हाम्रो अध्ययनको क्रममा मेरा विद्यार्थीले खनेर नमुना ल्याउँदा उनीहरूको हात नै सामान्य डढेको पाइएको थियो। के हो त युरेनियम? आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो एउटा धातु हो। यो धातु भूगर्भ तथा समुद्रमा पनि पाइन्छ। रसायनशास्त्रीहरूले यसलाई हेभी मेटलको वर्गमा राखेका छन्। यो 1132 डिग्री सेल्सियस तापक्रम पुगेपछि मात्र पग्लिने गर्छ। यो धातुबाट विकिरण उत्पन्न हुने भएकाले ऊर्जा उत्पादन गर्न तथा आणविक अस्त्र बनाउन प्रयोग हुने गरेको छ। चिकित्सा क्षेत्रमा पनि यसको प्रयोग हुन्छ। 18औं शताब्दीमा यो धातु पहिलो पटक पत्ता लागेको थियो। युरेनियम प्राप्त गर्न सकिने नेपालका सम्भावित क्षेत्रहरूबाट युरेनियम उत्खनन गरेपछि के नेपाल धनी देश बन्न सक्ला त? यसका लागि हामीलाई चाहिने अत्यावश्यक चिजहरू के के हुन्? तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको भिडियोबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।